नमस्ते सबैलाई। धेरै पछाडि म मेरो युट्युब च्यानलमा उपस्थित भइरहेको छु। आज म चाहिँ जामुनेको इट्टा भट्टी जाने बाटो यतै हो,
कहाँ जाने हजुरहरू?
त्यही माछापुच्छ्रे इट्टा भट्टीनिर हो। मान्छे चाहिँ चिन्दिनँ, अहिले मान्छे बित्नु भएको छ, त्यहाँ जान हो, त्यतै हो नि। हस्, धन्यवाद। सोध्दै सोध्दै जानुपर्ने अवस्था छ। हेर्नुहोस् मेरो हुलिया। हामी हाइवेको चोकबाट झरेर हिँड्दैछौँ लहर लहर। हल्का भोक पनि लागेको थियो, केही खाजाहरू खायौँ नानु र मैले। त्यस पछाडि भरिया स्टाइलमा हामी हिँडिरहेको छौँ। नानु छिन् यहाँ, नानु यता हेर, हामी कहाँ जाँदैछौँ?
इट्टा भट्टी।
इट्टा के इट्टाभट्टी भन न, भन
माछापुच्छ्रे इट्टा भट्टी।
यता फर्केर।
माछापुच्छ्रे इट्टा भट्टी।
ए मेरो साथीहरूले सुन्नुहुन्न क्या, अलि सुन्ने गरी भन्नु परेन लुरी। जाँदैछौँ। धेरै पछाडि उपस्थित भइरहेको छु, किनकि कहीँ टाढा कहीँ नयाँ ठाउँमा गएको पनि थिइनँ। आज यो नयाँ ठाउँमा आइरहेको छु, त्यसैले मैले बनाइरहेको छु। हल्का छोटो मिठो बनाउनेवाला छु। खासै कुनै रमणीय कामको लागि हामी आइरहेका छैनौँ, त्यसैले पनि।
होइन, यता नि खिचिदिनु न।
हजुर के भन्नुभयो?
ए यहाँ बाउ फोटो खिचेर लैजाऊ अरे।
ए हो, ए आउनुभयो।
होइन, कहाँ लानुहुन्छ फेरि भन्नु न।
ए होइन, मेरो मोबाइलमै रहन्छ अनि सबैले हेर्न पाउनुहुन्छ।
लु देखाइदिनु अरे बाउलाई।
ल यहाँ देखिनु भएको छ। ल चिया खाँदै हुनुहुन्छ होइन?
वो भाइरल नगराइदिनुहोस्।
भाइरल हुनुभयो भने केही फरक पर्दैन।
पर्दैन।
अँ त नि।
दिदी बहिनीको भेट भइसकेको छ।
ए भित्र जानुपर्छ। हामी दिदीबहिनी भेट भइसक्यौँ। यता क्यामेरामा देखियो दिदीबहिनी।
ए
मेरो दिदी हेर्नुहोस्, यहाँ म दिदीलाई भेट्न आएको भन्दा पनि छोरीलाई पनि भेट्न आएको है। फेरि ए दिदीलाई मम्मीलाई मात्रै भेट्न आएर सानीमा मल्ली फेरि छोरीले हेरेर त्यसो नभन है छोरी, विशेष त छोरीलाई भेट्न आएको होइन दिदी।
बुवा उनीहरू त कहाँ पुगिसक्यो?
को ल जा, किन
यिनीहरू त बुवा घर पुग्नु परेन।
घरै जाने भिनाजु आज?
लौ बसी उठाउँदै मिल्न कसैलाई।
को को आएको थियो दिदी? अर्को दिदी पनि आउनु थियो।
अँ।
ए हो, म यता छोरीको घरमा आएको आज।
को र छोरी?
यहाँ बुवा बित्नु भयो नि।
ए तिम्रो यो आफ्नो छोरी हो?
हजुर त्यहाँ आएको। तपाईँहरू चाहिँ छिमेकी पर्नुभयो?
हामी छिमेकी घर।
त्यसै तलै तलै जाने हो?
ऊ त्यही घर हो।
कुनै आउनु लाग्यो अब?
आयो नि त त्यो अस्ति बितेको बुवा भन्नु होइन,
ए हजुर हजुर हो।
त्यो हाम्रो नानीको भाइरल गरिदियो।
ए
छेत्री बुवाको होइन, ऊ हो त्यो घर हो।
ए हस् हस्, thank you आमा, thank you.
यो घर छोडेर ऊ त्यो घरमा हेर्नु,
हस्, यही लाइनमा?
यही लाइनको यही लाइन हो।
ए नजिकै आयौँ हामी त्यसो भए।
एक घर दुई घर हो, त्यो अर्को घर हो।
ए हस् आमा, हस्, धन्यवाद हजुरलाई।
जानु त यति दुई घर छोडेर अर्कोतिर जानु त।
हामी हजुर ए हस्,
एउटा फोटो खिचिदिनु न, एउटा फोटो खिचिदिनु न।
धन्यवाद। हस् हस्, ल हिँड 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 न हिँड न।
एबाट के? ए
भिडियो बनाइरहेको छु मैले। एकजना आमाले मलाई राम्रैसँग चिनाइदिइसक्नुभयो। नजिकै नै आइरहेको रहेछौँ हामी जस्तो लागिरहेको छ, धेरै टाढा छैन रहेछ। बुहारीको भनाइअनुसार त टाढा छ सानीमा भन्दै थिइन्, तर नजिकै रहेछ। इट्टा भट्टी पुग्न नपर्ने रहेछ।
बसन्त घर त बनाउँदैन अझ न।
भनेपछि हामी चाहिँ नजिकै छौँ।
ल्याउँदैन अस्ति भन्नु होइन त्यो आन्टीले।
कहाँनिर हो ल हेर्नुहोस् है।
कहाँबाट आउनुभयो?
हजुर साथीहरू सुन्नुहोस् न, एउटा नयाँ कुरो भयो। यहाँ चाहिँ हामी यसरी भिडियो बनाएर हिँड्दै गर्दा एकजना बुवा आउनुभयो। अनि उहाँले चाहिँ कहाँदेखि आउनुभयो, को हुनुहुन्छ भनेर सोध्नुभयो। उहाँ चाहिँ त्यही घर जाने बुवा आउनु रहेछ। अनि त्यसपछि एकजना आमाले माथि अघि भनेको तपाईँहरू सुनिसक्नु भएको छ, त्यो आमाले चाहिँ ढाँट्नु भएको रहेछ, यहीँ दुई घर यता यहीँ नजिकै हो भनेर ढाँटिदिनु भयो होला हेर्नु। तर टाढै छ अरे, इट्टाभट्टी पुग्नै पर्छ अरे। ए इट्टाभट्टी त आइसक्नु पनि लाग्यो। मेरो पाइन्टमा गाडीमा बस्दाखेरि यस्तो कालो लागेछ। मेरो नानु ओहो फोटो खिच्दैछिन् यसरी।
होइन, भ्लग हो मेरो पनि, हाई गरिदिनु।
ए ल आए आए आए, छोरीले पनि भ्लग बनाइरहेछिन्।
अब चाहिँ म अगाडि अगाडि हिँडिरहेको छु।
अब हामी इट्टाभट्टीमा नजिक नजिकै आइसकेका छौँ। नानु नि आफै व्यस्त छिन्, म आफै व्यस्त छु। ल हेर्नुहोस्, ओ वहीँसम्म जाँदो रहेछ गाडीहरू त।
भनिदिएको नि घरिघरि भाइलाई।
इट्टा भट्टी उहाँ रहेछ। भएन
मिनौटी हिँडिरहिन्
भन न फेरि
भकारी भएर।
भर्खरै भएर। ओहो त्यहाँ पिङ रहेछ झुन्डिएको स्टाइलमा एकजना बाबु खेलिरहेका छन् हो गर्नु खेल्नु खेल्नु
कस्तो खेलौँ न। ए अनि मेरो लुक्स चाहिँ दामी नै भएको छ गाइजहरू, देख्न सक्नु भएको छ कि नै?
मेरो पनि कम छैन।
मिनौटी त कस्तो काली आइन्।
आउँदैन छता कालो आउनु त नि।
अनि ऊ त्यो पिङ खेल्न पाए हुन्थ्यो भने खाली नि भएछ
यस्तो पिङ रहेछ ऊ जाँठोले यहाँ बिगाएर हैरान हुन्छ रहेछ।
पिङ। आया पेट दुखेर गाइजहरू,
अझै पनि पिङ नखालेको है।
पेट दुखेर गाइजहरू,
अनि यहाँबाट कता हो त नि सोध्नु पऱ्यो नि त भाइ।
पेट दुखेर गाइजहरू मर्न लागिसके।
अब यहाँनिर सोध्नु पऱ्यो त बाबा,
सोध्नु पर्यो रे अब,
कसलाई सोध्ने हो खोइ?
खै कसलाई सोध्ने हो कुनि।
बाटा दुइटा फाटे, यहाँ कसलाई सोधेर जाने थाहा छैन मलाई। बुवा स्कुटी आउनुभएको थियो, दौडिहाल्नु हो, बाटैमा पर्छ त भन्नुभयो। यो भाइलाई थाहा छ के भाइ? स्टपहरू त
ल
छोरीले भर्खरै रोड रोडै आउनु त भनिन्। अब रोड रोडै आउनु भनेपछि रोड रोडै जानु पऱ्यो। अब कहाँ हो घर देखियो छैन।
माथिमा नि त रोड हो त।
होइन इट्टा भट्टीतिरै भनी, इट्टा भट्टीतिरै भनेपछि यतै हो। अनि के आउँछ इट्टा भट्टीतिरै आउनु भन्छन् के र के
मम्मीको कपाल त लास्टै बबाल देखिया।
हो र? लामो भएर हो क्या?
लामो कलर त्यस्तै राम्रो देखिएको,
आमा म त त्यसै नखाइरहे
तर मलाई त कुच्चो जस्तो लाग्छ, त्यस्तै भनिदिएको।
के हो? ए सकिएन नि भाइ,
म चाहिँ कालो दुनियाँ हेरिरहेको छु।
त्यस्तो त होइन हो। हाई मेरो भिडियो सबैले हेरिदिनु होला।
ऊ इट्टा भट्टी, इट्टा भट्टी आयो, कति राम्रो हिमाल देखेको।
इट्टा भट्टी आयो। ओ पहाडहरू हेर्न कस्तो राम्रो छ छोरी, हाम्रो पर्वत जस्तो है। हेर न ऊ मामा घरको पहाड जस्तो क्या पाखा पाखा जस्तो।
आमा ओके हाई भेडा बाख्रा। ए होइन भाइ, भेडा नै होइन। यस मम्मी भागिन्, म भाग्न सकेको छैन। यहाँ हेर्नु, म चाहिँ एकदमै मोहित भइसकेँ यो ठाउँ देखेर। के भनौँ गाइजहरू, यतो इट्टा भट्टी हेर्नुहोस् त।
सिरियसली नै फुस्क्यो मेरो है गाइज। ल बान्नु पर्यो क्या नि।
Oh my god, that Himal looks so gorgeous.
10 चोटि फुस्किन्छ। यता हेर कहाँ हो त्यो मोबाइल छोरी।
So, moms, हिँडी यो इट्टा भट्टी चाहिँ मिनौटी चाहिँ त्यो कपाल चलाएको चलाइ। मम्मी अलिक सुस्तो हिँड न, मेरो पेट दुखा लास्टै।
जान्छ नि हिँड्न सकेर त नि। म भरिया भइछु हेर्नु गाइज, म भरिया हो भरिया, आम भरिया।
भरिया कस्तो भिखारी आइरह। तर यो इट्टा भट्टी कस्तो राम्रो देखिया।
सम्ममा
So many dreams to be
धरहरा जस्तो है।
ooh, forever young, I wanna be. यहाँ पोखरी रहेछ, म पनि जानु पौडी खेल्नु।
जानु त माथि खोल्छ भट्टी नि यसको खोला हुन्छ नि यहाँ।
हो,
खोल्छ क्या खोला, खेतको पानी बग्ने खोल्छ।
हामी चाहिँ यो कम्पाउन्ड हिँडिरहौँ।
खोल्छ माथि पुग्नु हो। माथि पुगेपछि बल्ल भिडियोको स्टप गरिनेछ। त्यहाँ गएर भिडियो चाहिँ खिच्न मिल्दैन किनकि हामी दुःखको ठाउँमा आइरहेको छौँ नि त। त्यसैले यहीँ पुतली मरेछन् बिचरा। सानोमा मैले यो पुतली छोप्न यस्तो भएको थिएँ, अनि बासँग झगडा गर्थेँ, बा मलाई यो पुतली छोपिदिनु जसरी पनि चाहियो मलाई भन्थेँ। आज कसले कुल्चेछन् बिचरा। साह्रै नै मनपर्छ मलाई यो। ल स्वर्गमा बास होस् तिम्रो पनि। वरिपरि देखाउ न, हेर त कति राम्रो छ।
वरिपरि डाँडा काँडा बिचमा यो काठमाडौँ जस्तो के
काठमाडौँको वरिपरि डाँडा।
वरिपरि डाँडा बिचमा गहिरो छ नि काठमाडौँ।
ए हो र,
अँ
I don't know.
त्यस्तो हेर न, सेम टु सेम। हामी त निकै हिँडेर आइयो गाइस, हेर्नु त ऊ वहाँदेखि हिँडेर आएको हामी।
ओ वहाँदेखि आएको हामी त हिँडेर। Forever young, I wanna be. आया भाग्न नै सक्दिनँ गाइस। मैले के सानोमा कसले पर्स झुन्डाएको होला भनेर सोचेर बस्थेँ नि, अनि एक दिन ठुलो भएपछि, हाइट ठुलो भएपछि यो पर्स चोरेर जान्छ भन्ने सोच्थेँ मेरो।
तर आइसकेको आखिर तर पर्छ होइन त।
होइन रहेछ। मैले सोच्थेँ यसरी मान्छे किन छोड्यो होला, यसै पैसा भएको पर्स सोच्थेँ, तर ठुलो भएर बल्ल थाहा पाएँ मैले। ए कस्तो खतरा घटना घट्यो कि हामीसँग अघि।
तर सम्भावना थियो, थाहा पनि थियो।
तर हेलचक्राइ गरेको कसले? मम्सले। It's not my fault, that's just not my problem.
बयरका बोटै फालिदिएछन्, खाना हुन्थ्यो नि बयरको।
के को मम चाहिँ स्याउ छ खाम न।
भर्खरै खाजा खाएको नानु आइयो, त्यहाँदेखि खाजा खाएर यति हिँडेर आइएछ, तिमीलाई अहिले नै भोक लाग्यो, सकिँदैन बा।
गयो बाल तथा के लेख्या हो?
बाल श्रम मुक्त माछापुच्छ्रे इट्टा उद्योगमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी प्रतिबद्ध छौँ बाल श्रम निवारण, इच्छा विपरीत श्रम निवारण, कार्यस्थल स्वास्थ्य र सुरक्षा, ऐन अनुरूप न्यूनतम कार्य घन्टा, पारिश्रमिक, अमानवीय व्यवहार निवारण। धन्यवाद तपाईँहरूलाई।
मिनौटी चाहिँ बाउलाई हिँड किन हो किन एक्लै भटभटाइहिँ।
किन बौलाउने हिँड्दा गाह्रो हुन्छ, बौलाउने कुरै आएन।
आया उकालो आयो गाइजहरू। अब
ठुलो उकालो आएपछि खुट्टाले पहिल्यै थाहा पाउँछ हेर्नु। अब हिँड्न सकिँदैन है। ए बा पिच भएर तै यतिको जानै पर्छ भन्ने हो, नत्र यो सिँढी सिँढी हुन्थ्यो भने भगवान् सकिँदैन भन्ने हुन्छ। गाह्रो छ हौ मलाई। आहा इट्टा हेर त, इट्टाका चाङ बगराका यो बिक्री गर्ने इट्टै होला। काँचो इट्टा हो यो त, पकाउन बाँकी नै छ।
इट्टा नि पकाउनु पर्छ।
अँ पहिला माटोको मात्रै बनाउँछन् नि त काँचो, त्यसलाई पकाउँछन्। छोरीलाई नसोधी आइयो त्यहाँदेखि यहाँ। अब यता हो कि होइन भन्ने थाहा छैन। केराघारीनिर हो भन्नुभयो एकजना बुवाले, त्यही अनुसार आइयो। अब यो हो कि होइन थाहा भएन मलाई। राम्रोसँग समाउनु मोबिल,
समय राखौँ मोबिल।
मोबिल
पसल भएको घर भन्ने यो
पसल भएको घर आउँछ भनेको कसले हो?
बुवाले।
ए त्यहीँ दाहिनेमा यस्तो गर त एकचोटि। हामी लगभग नजिक नजिकै आइपुगेका छौँ। अब
यो मम्मीले मलाई क्यामेरा म्यान बनाएर हैरान।
गौरी पुराण भनिरहेका थिए, छोरीले फोनमा बोल्दै गर्दा सुनेको थिएँ मैले।
के अरे
गौरी पुराण सुनाइरहेका थिए क्या पण्डितले, मैले सुनेको थिएँ।
म त जानै मिल्दैन है।
ऊ दिदी निस्क्यो, दिदी निस्किन्छ बाटा
हामीले ठुलो मम्मी त्यहाँ आउन प्रतीक्षामा हुनुहुन्छ।
पछाडि सछाडि जुतेर साडी साडी भिरेर बसेको छ मेरो दिदी।
यहाँ हेर्नु इट्टा
मेरो दिदी ओ यो कटुसको बुटो, यिलाई हेर्नुहोस् कटुसको बुटो, यो त के के हो नि थाहा भएन मलाई। यो के हो? दमौरा त होइन,
र रोडोडेन्ड्रन हो क्या
दमौरा हो र यो?
यो रोडोडेन्ड्रन हो। मम्मी गाडी आयो।
लालीगुराँस त होइन, त लालुपाते हो। ए यो नि केही होइन, फल होइन।
हामीले ठुलो मम्मी हो त्यहाँ हुनुहुन्छ। ऊ
यो पाखुरी, उयो पाखुरीको बुटो, यो पाखुरी होइन भाइ, अर्कै के को हो?
के ए पाखुरी होइन रे, झुटुवा झुटो झिटो इन्फर्मेसन दिन लाज लाग्दैन।
होइन होइन होइन, के को हो यो? कटुस कटुस
This is कटुस guys.
नमस्ते मेरो दिदी।
नमस्ते ठुलो मम्मी। हाम्रो ठुलो मम्मी बाटोमा निस्किनु भएछ।
कति टाढा हो दिदी?